बैठकले स्वीकृत गरी उक्त कोषाध्यक्ष पदमा सनत कुमार राईलाई मनोनयन गरियो। हाल उहाँहरू खगेन्द्र बहादुर राई चाहिँ अहिले जापानमा हुनुहुन्छ र प्रेमरोज राई हङकङमा हुनुहुन्छ।
केन्द्रीय स्तरमा रहनुहुने हाम्रो साम्पाङ दाजुभाइ दिदीबहिनीहरू, विद्वत परिवारमा म यो अनुरोध गर्न चाहन्छु कि हाम्रो एउटा कर्मकाण्डको पुस्तक पनि छापिनुपर्छ।
मोरङ र भोजपुरका प्रतिनिधिज्यूहरूले दिएको सुझावलाई समर्थन गर्दै मेरो पनि दुईटा सुझाव छ। यो जुन किरात साम्पाङ राई नेपालको स्थापना भएको जुन स्थापना दिवस मनाइने गरेको कुरा हामी जिल्लालाई जानकारी थिएन। यो किन गराइएन? यो स्थापना दिवस हामी जिल्लाले पनि मनाउने गर्थ्यौँ यदि हामीलाई जानकारी भइदिएको भए। र अब आगामी वर्षहरूमा यो स्थापना दिवस मनाइनका लागि हामीलाई पनि परिपत्र गरियोस्। र दोस्रो कुरा एसएलसीमा उत्तीर्ण र सर्वोत्कृष्ट अङ्क ल्याउने छात्र तथा छात्राहरूलाई पुरस्कृत गरिने, सम्मानित गरिने जुन यहाँहरू यो प्रतिवेदनमा हामीले पढ्न पायौँ, यो आज यो प्रतिवेदनमा मात्रै हामीले जानकारी पायौँ। तर अब आउँदो दिनहरूमा यसको खोजी गरियोस्, प्रत्येक जिल्लाहरूमा जिल्लाका अध्यक्षहरूलाई यसको जानकारीको बारेमा परिपत्र गरियोस् भन्ने म यहाँ सुझाव दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु।
म एकचोटि फेरि पनि हामीलाई यो सहयोग जुटाएर कार्यक्रम सफल पार्नको लागि डोनेसन दिनुहुने सङ्घ संस्था व्यक्तिहरूको नामावली सहित फेरि पनि धन्यवाद, छोटो धन्यवाद मन्तव्यको लागि म सुनसरी जिल्ला जुम्लेखाका सचिव महेन्द्र जगज्यूलाई म यो ड्यासमा आमन्त्रण गर्दछु।
विशेष गरी यस ऐतिहासिक सम्मेलनलाई सफल बनाउनको निम्ति हाम्रा साम्पाङ दाजुभाइले विशेष सहयोग गर्नुभएको छ र जुन विशेष सहयोग रु 5000 भन्दा माथिकालाई हामीले लिएका छौँ र उहाँहरूलाई सम्मानपत्र दिने काम पनि हामीले गरिसकेका छौँ र साँच्चै नै हामी आभारी छौँ आयोजक कमिटी गर्दछु। म यहाँहरूको नाम वाचन गर्छु। दलबहादुर राई धरान, जयमान साम्पाङ राई धरान, नन्दकुमार साम्पाङ राई तरहरा, रामप्रसाद साम्पाङ राई इटहरी, रामप्रसाद राई तरहरा, इन्द्रबहादुर राई धरान। यसै गरी मोरङतर्फ हामी जान्छौँ। राजकुमार साम्पाङ राई उर्लाबारी 4, बलबहादुर साम्पाङ राई उर्लाबारी 2, ममता साम्पाङ राई उर्लाबारी 3, प्रेमबहादुर साम्पाङ राई उर्लाबारी 4, चन्द्रबहादुर साम्पाङ राई उर्लाबारी 4। यसै गरी खोटाङ जिल्लावासीहरू विभिन्न ठाउँमा गएर बस्नुभएको छ। उहाँको पहिलो जन्मथलो खोटाङ, यसै कारणले नन्दराज साम्पाङ राई खोटाङ, निरज साम्पाङ राई खोटाङ, निरकुमार साम्पाङ राई खोटाङ, लक्ष्मण साम्पाङ राई खोटाङ, इन्द्रकुमार साम्पाङ राई खोटाङ, सनत साम्पाङ राई खोटाङ। यसै गरी सङ्घ संस्थाको तर्फबाट चुमालुङमा बचत तथा ऋण सहकारी संस्था खोटाङ, चिलिमढुङ्गा आधुनिक कृषि सहकारी संस्था खोटाङ, यसै गरी चित्रकुमार राई खोटाङ, आसमा, यसै गरी काठमाडौँ हुनुहुन्छ आसमा विकास प्रावि काठमाडौँ। यसै गरी माननीय सभासद लक्ष्मी साम्पाङ राई भोजपुर, इन्डिसेन साम्पाङ राई काठमाडौँ, यादव राई खोटाङ हाल भक्तपुर। यसै गरी किराँत साम्पाङ राई जुम्लेखा हङकङ। यदि कसैको नाम छुट्न गएको छ भने पुनः यहाँहरूको बिचमा हामी लिएर आउने नै छौँ।
यो समितिलाई यहीँ विघटन गरेर अध्यक्ष मण्डलको घोषणा गरिदिनु हुनको लागि किरात साम्पाङ राई जुम्लेखा नेपाल तेस्रो राष्ट्रिय सम्मेलन आयोजक समितिका मेजर विश्वनाथ साम्पाङ राईज्यूलाई यो ड्यासमा आमन्त्रण गर्नुभन्दा अगाडि यहाँ छुटेको धन्यवाद दिँदाखेरि छुटेको नामहरूलाई म फेरि वाचन गर्न चाहन्छु। मानबहादुर राईज्यू र इन्द्रबहादुर राईज्यू धरान, जितबहादुर साम्पाङ राईज्यू मोरङ, संविधान सभाका माननीय सदस्य लक्ष्मी राईज्यू, नमस्कार।
धन्यवाद हाम्रा उद्घोषक मित्रलाई। मेरो नाम म आफै सम्झिनु पर्यो। म चाहिँ विश्वनाथ होइन, म चाहिँ दलबहादुर हो है। विश्वनाथ चाहिँ योभन्दा पहिला थियो, अहिले चाहिँ म दलबहादुर यहाँ हजुरको अगाडि छु। यस किरात साम्पाङ राई जुम्लेखा नेपालका तेस्रो राष्ट्रिय सम्मेलन आज यहाँ सम्पन्न हुँदैछ। विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्लाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरू र हाम्रा साम्पाङ दाजुभाइ दिदीबहिनीहरू, आज यो किरात साम्पाङ राई जुम्लेखा नेपालको ऐतिहासिक तेस्रो राष्ट्रिय सम्मेलन यो सुनसरी जिल्लाको हाँसपोसा तरहरामा सम्पन्न भइरहेको छ। साँच्चै नै आज हामी एउटा अन्तिम क्षणको नयाँ प्रतिनिधिको खोजीमा पनि छौँ हामी, र यो खोजीको क्रममा निकट भविष्यमै या निकट समयमा नै हाम्रा किरात साम्पाङ राई जुम्लेखा नेपाललाई हाँक्ने दक्ष प्रतिनिधिहरू हजुरको सामुन्ने आउनेवाला छ। त्यो आउनुभन्दा पहिला म यहाँहरूप्रति केही आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी किरात साम्पाङ राई जुम्लेखा नेपालको दोस्रो राष्ट्रिय सम्मेलन उर्लाबारीबाट मेरो अध्यक्षतामा गठन भएका सम्पूर्ण पदाधिकारीहरूले मलाई र संस्थाको लागि धेरै काम गरेर सहयोग गर्नुभएको छ। संस्थालाई अगाडि बढाउनुको लागि उहाँहरूको ठुलो भूमिका छ र सम्पूर्ण पदाधिकारीहरूलाई र सदस्यहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी संस्थाका सल्लाहकारज्यूहरूले मलाई र मैले गर्नुपर्ने काम कर्तव्य र संस्थालाई अगाडि बढाउने क्रममा उहाँहरूको अमूल्य सहयोगको म हार्दिक सराहना गर्दछु। भविष्यमा पनि उहाँहरूको सहयोग सल्लाह यो संस्थालाई अत्यन्तै खाँचो र आवश्यकता पर्दछ र म विश्वास छ भविष्यमा पनि उहाँहरूको सल्लाह यो संस्थालाई निरन्तरता हुनेछ भन्ने मैले विश्वास राखेको छु। आज यो जेठ महिनाको टन्टलापुर घाम, यो होलको तातो क्रममा यहाँहरूले यसरी बसेर हाम्रो संस्थाको 3 वर्षसम्म भए गरेको काम कर्तव्य र आर्थिक आयव्यय र हाम्रो संस्थालाई अगाडि बढाउने हाम्रो दस्तावेजलाई अध्ययन गरी यहाँहरूले बिना शर्त पारित गरिदिनु भएकोमा म यो संस्थाका निर्वाचन हुन म अन्तिम अध्यक्ष हुन आँटेकोले यहाँहरूलाई म हार्दिक धन्यवाद पनि। किरात साम्पाङ राई जुम्लेखा नेपाल सुनसरी जिल्ला कार्य समितिले जुन यो भव्य आयोजना गरेर यो तेस्रो राष्ट्रिय सम्मेलन सफल पार्नुमा यहाँहरूको अत्यन्तै अहम भूमिकालाई मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट फेरि पनि एकपल्ट हार्दिक धन्यवाद भन्न चाहन्छु र भविष्यमा पनि यो संस्थालाई यो जिल्ला कार्य समितिले पक्कै पनि यस्तै किसिमको व्यवस्थापनमा सहयोग गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। यो सुनसरी जिल्लाले मात्रै होइन, योभन्दा पहिला दोस्रो राष्ट्रिय सम्मेलनमा मोरङ जिल्लाले पनि यही किसिमले सम्पन्न गरेर आज यो सम्मान ल्याउनु उहाँहरूको पनि त्यत्तिकै भूमिका छ।
भविष्यमा हामी पहाडी जिल्लाहरूमा हाम्रो यस्ता खालका राष्ट्रिय सम्मेलनहरू गर्ने हाम्रो उद्देश्य छ। खोटाङ जिल्ला हाम्रो साम्पाङहरूको थाकथलो हो भन्ने दुई मत छैन। हामी त्यही ठाउँबाट आएको साम्पाङहरू हौँ। हामी त्यही खोलाबाट बहेर आएको साम्पाङहरू हौँ। हामी हाम्रो पुर्खाहरू त्यही ठाउँमा बसेर आज हामी यहाँ छौँ। हामीले पटक पटक खोटाङ जिल्लामा हामीले राष्ट्रिय सम्मेलन गरौँ भनेर कोसिस गरियो, जमर्को गरियो, तर सक्सेस हुन सकिएन। यो विडम्बना कुरो छ। तर भविष्यमा पक्कै पनि खोटाङ जिल्लामा हामी देश विदेशको साम्पाङहरू एक दिन न एक दिन त्यो ठाउँमा हाम्रो पाउ टेक्नु पुग्नुपर्छ। किनभने हाम्रो साम्पाङहरूको थाकथलो हो, हाम्रो जन्मथलो हो, हाम्रो पितृथलो हो। त्यो हाम्रो पितृथलोलाई हामी घुम्नु जानैपर्छ। हामी किन जाने ताजमहल, किन जाने कहाँको कहाँको जाने, हाम्रो आफ्नै पुर्खौली थलो, आफ्नै थाकथलोमा गएर हामीले अनुसन्धान र त्यो ठाउँमा हामीले साम्पाङहरूले एकपल्ट खुट्टा टेक्नै पर्छ भन्ने मेरो विश्वास छ। र एक दिन कुनै न कुनै साल, कुनै न कुनै समयमा हामी खोटाङ जिल्लाको हाम्रो साम्पाङहरूको थाकथलोमा तपाईँ हामी त्यहाँ भेट हुनैपर्छ भन्ने मेरो विश्वास छ। अन्तमा सम्पूर्ण जिल्लाबाट पाल्नु भएर हाम्रो यो तेस्रो राष्ट्रिय सम्मेलनलाई सफल पारिदिनु हुने विभिन्न जिल्लाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र पर्यवेक्षकज्यूहरूलाई धन्यवाद भन्दै यो 2067 साल फागुन 13 गते उर्लाबारीमा मेरो अध्यक्षतामा गठन भएको 23 जना किरात साम्पाङ राई जुम्लेखा नेपालको केन्द्रीय कार्य समिति आज ठिक 4:10 विधिगत विघटन भएको यहाँहरूमा म घोषणा गर्दछु। र नयाँ कार्य समिति चयनको लागि निर्वाचन मण्डलीको म यहाँ नामावली पुकारेर निर्वाचन मण्डलीको घोषणा गर्दछु। नयाँ निर्वाचन मण्डली नयाँ कार्य समिति चयनको लागि अध्यक्षमा म आफै डिबी साम्पाङ राई, सदस्यमा हाम्रो सल्लाहकार श्री सदस्य सदस्यमा हाम्रो भोला काजी राईज्यू र सदस्यमा श्री जितबहादुर राईज्यू, 3 समितिको निर्वाचन मण्डल यहाँ म घोषणा गर्दै मेरो अन्तिम कुरा यहीँ अन्त गर्छु। सेवा जय साम्पाङ।
आदरणीय यस तेस्रो राष्ट्रिय सम्मेलन किरात साम्पाङ राई जुम्लेखा नेपालका प्रतिनिधिहरू, अब हामी नयाँ हाम्रो यो चौथो यो तेस्रो राष्ट्रिय सम्मेलनद्वारा हामी नयाँ नेतृत्व, हामी हाम्रो यस संस्थाको विधान 2064 को दफा 3 बमोजिम हामी हाम्रा केन्द्रीय सदस्यको हामी केन्द्रीय सदस्य लगायतका हाम्रा पदाधिकारीहरूको हामीले निर्वाचन गर्नेछौँ र जस अनुसार हामीले अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 2, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 1 र सदस्यहरू 10 गरी जम्मा 19 जना हामी निर्वाचन गर्नेछौँ र सबै तहका कार्य समितिहरूमा महिलाहरूको सक्रिय सहभागिता रहनुपर्नेछ। यो हामीले विधानमै स्पष्ट ढङ्गले उल्लेख गरेका छौँ र जेन्डर बाइस हुन पाइएन। हामीले हाम्रो पदाधिकारीहरूको निम्ति सदस्यताको जुन आवेदन दस्तुरको लागि 150 र सदस्यको लागि 100 यस निर्वाचन मण्डलले तय गरेको छ।
अनि अब यहाँ हामी हाम्रो प्रक्रिया पुर्याउनु पर्यो।
प्लिज आइदिनुहोस्, भित्र प्रवेश गरिदिनुहोस् र तुरुन्तै अबको 20 मिनटमा सकेर हिँडिहाल्ने हो, आइदिनुहोस्।
यो के अरे भने अब यो किराँत राई आयोगले यो अनौपचारिक कुरा है। अब त्यसैले यो कुर्सी सकेसम्म योभन्दा राम्रो कुर्सी ल्याउनु पर्छ भन्ने मान्यतामा छु म चाहिँ। हैन, यो कुर्सी पनि एउटा सत्ता हो। यो सत्ताप्रतिको आसक्तिलाई चाहिँ साह्रै पोजिटिभली हामीले लिनुपर्ने भयो कि। उहाँहरूलाई मैले यहाँ मञ्च अगाडि आइदिनु हुन अनुरोध गर्छु। उहाँहरू हुनुहुन्छ। हामी कहाँ यो जुन मनोनयन पत्रमा कुनै पनि दाबी विरोध र पनि नपरेको र निर्विरोध निर्वाचित भएको घोषणा गर्नुपर्ने भयो र त्यसै अनुसार म अध्यक्षमा श्री टिकासरी साम्पाङ राईज्यूलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उपाध्यक्ष रामप्रसाद राईज्यू, उपाध्यक्ष श्री शङ्कर साम्पाङज्यू, उपमहासचिवमा रामकुमार राईज्यू, उपमहासचिव महेन्द्र जङ साम्पाङ, सदस्य श्री भोजकुमार साम्पाङ, सदस्य श्री राजकुमार साम्पाङ, सदस्य श्री ममता साम्पाङ, सदस्य श्री देवेन्द्र साम्पाङ, सदस्य श्री बलबहादुर साम्पाङ, सदस्य श्री बलबहादुर साम्पाङ, सदस्य श्री जितबहादुर साम्पाङ, सदस्य श्री सरिता साम्पाङ। र अब हामी धेरै अब अनौपचारिक कुराकानी गर्नुभन्दा पनि हाम्रा पदाधिकारी लगायत अब सदस्यज्यूहरू जुन हाम्रो ऐतिहासिक तेस्रो राष्ट्रिय सम्मेलनद्वारा निर्वाचित हुनुभएका हाम्रो किराँत साम्पाङ राई जुम्लेखा नेपालका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई शपथ ग्रहण गराइदिनु हुन हाम्रो निवर्तमान यस संस्थाका अध्यक्ष र हाल यस अध्यक्ष मण्डलका अध्यक्ष श्री मेजर बीबी राईज्यूलाई म शपथ ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म यो शपथ खान्छु कि किरात साम्पाङ् राई जुम्लेखा नेपालको तेस्रो राष्ट्रिय सम्मेलन केन्द्रीय कार्य समितिको निर्वाचित पदको हैसियतले मलाई तोकिएको कुनै पनि जिम्मेवारी मेरो तन मन वचन र कर्म तथा विवेकले जाने बुझेसम्म इमान्दारी रही यो संस्थाप्रति निम्ति कुनै लोभ लालच र मोहजालमा नपरी गोपनीय कायम राखी किरात साम्पाङ् राई जुम्लेखा नेपालको विधान 2064 को अधीनमा रही आफ्नो कर्तव्य सधैँ पालना गर्नेछु भनी प्रतिज्ञा गर्दछु।
टिकासरी साम्पाङ राईज्यू, ममता साम्पाङ राईज्यू, सरिता साम्पाङ राईज्यू, भोज कुमार साम्पाङ राईज्यू, रामकुमार साम्पाङ राईज्यू, रामप्रसाद साम्पाङ राईज्यू, शङ्कर साम्पाङ राईज्यू, महेन्द्रजङ साम्पाङ राईज्यू।
धन्यवाद। आफ्नो मोबाइल नम्बर लेख्नु हजुर।